यहाँले अघि नै पनि भन्नुभयो, इन्ट्रेस्ट रेटहरू चाहिँ घटेर आइसकेको छ र आजको एक डेढ महिना अगाडिको एभरेज लेन्डिङ रेट हेर्ने हो भने 10.78 छ, जुन चाहिँ प्री कोभिड लेभलभन्दा कम रेट हो। आजभन्दा एक दुई वर्ष अगाडिसम्म धेरै जस्तो यस्तो फोरमहरूमा के भनिन्थ्यो भन्दाखेरि किन हुन सकिरहेको छैन बिजनेस एक्टिभिटिज भन्दाखेरि इन्ट्रेस्ट रेट बढी भयो, तर अहिले आएर इन्ट्रेस्ट रेट घटिसक्दा पनि त्यो किन भइरहेको छैन भन्ने चाहिँ एउटा ठुलो क्वेसन हो। आज इन्ट्रेस्ट रेट झन् झनै सिङ्गल डिजिटमा आइसक्दाखेरि रियल स्टेट किन पर्फर्म गर्न सकिरहेको छैन, किन सेयर मार्केट पनि हुन सकिरहेको छैन भन्ने क्वेसनको चाहिँ आन्सर चाहिँ प्रोभाब्ली के होला भन्दाखेरि प्राइभेट सेक्टरको कन्फिडेन्स। आज हामीले हेर्दाखेरि यो दसौँ बिसौँ वर्षमा पहिलोपल्ट चाहिँ प्राइभेट सेक्टरसँग त्यो लेभलको कन्फिडेन्स नभइरहेको जस्तो हामी देख्छौँ। आज कुनै पनि बिजनेस डिलहरू चाहिँ सबै खालका डिलहरू चाहिँ क्यासको बेसिसमा मात्र हुन खोजिरहेको हामी देख्छौँ। भन्दाखेरि त्यहाँनिर कतै न कतै एउटा कन्फिडेन्स नभइसकेपछि त्यहाँ एउटा खालको नआउँदाखेरि ब्याङ्किङ इन्डस्ट्रीलाई चाहिँ त्यसले इम्प्याक्ट पार्ने भइ नै हाल्यो। आज हेर्ने हो भने आज ब्याङ्कको लेटेस्ट नम्बर हेर्ने हो भने रिटर्न अन इक्विटी ब्याङ्कको चाहिँ आज 9% 8.85 जति टु बी प्रिसाइज त्यहाँनिर छ। भन्दाखेरि जुन किसिमको एउटा भनिन्छ ब्याङ्किङमा जहिले पनि ब्याङ्किङ प्रफिट गरिरहेछ, बिलियन्स अफ रुपिजमा भइरहेछ भन्ने, त्यो पनि अहिले नभइसक्दाखेरि ब्याङ्किङ चाहिँ अलि अप्ठ्यारो अवस्थामा गइरहेको छ। र यसो हेर्दाखेरि हिस्टोरिकली हेर्ने हो भने पनि यति अप्ठ्यारो अवस्थामा चाहिँ ब्याङ्किङ थिएन। हुन त ग्लोबल सिचुएसन सबै खालको अप्ठ्यारो अवस्थामा नै छ, तर यसमा पनि दुई चारवटा मुख्य कुरा चाहिँ अहिलेको डेटमा च्यालेन्जेसको रूपमा हामीले हेर्दाखेरि हामी आजको दिनमा इन्टायर इन्डस्ट्रीको 61 ट्रिलियन 6100 अरब जतिको चाहिँ डिपोजिट मोबिलाइज गरेका छौँ, 5100 अरब जति चाहिँ हामी लेन्डिङ गरिरहेछौँ। लास्ट दुईवटा कन्जिक्युटिभ इयर्समा लेन्डिङ बढ्न सकिरहेको छैन। लास्ट इयर 3%को ग्रोथ थियो, योपालि 4% जति छ, त्यो बढ्यो भने 5.5 6सम्म पुग्ला। डिपोजिटको ग्रोथ चाहिँ ठिकै खालको छ। र भन्दाखेरि आज हामी करिब करिब 400 बिलियन 500 बिलियन उसमा चाहिँ लेन्डेबल फन्ड लिएर बसिरहेछौँ र हरेक दिन चाहिँ डिपोजिट बढिरहँदाखेरि हरेक दिन चाहिँ त्यो डिपोजिट चाहिँ लगेर सेन्ट्रल ब्याङ्कमा 3%मा चाहिँ पार्क गर्नु पर्दाखेरि हरेक दिन चाहिँ लस बुक गरिरहेछौँ। भन्दाखेरि यो अहिले अप्ठ्यारो स्थिति छ र यो अप्ठ्यारो स्थितिमा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ सायद अब यहाँनिर अलिकति हामीले त्यो डिमान्ड साइडमा हुन त अब धेरै आउट माइग्रेसन चाहिँ धेरै भयो, धेरै मान्छे बाहिर गए, यहाँनिर चाहिँ राम्रोसँग चाहिँ कन्जम्सन हुन सकिरहेको छैन, कन्जम्सन घटिरहेछ, which is the case globally पनि त्यस्तै खालको केस नै हो। भन्दाखेरि त्यहाँनिर अब त्यो एउटा चाहिँ मेजर त्यसरी एक्सेस लिक्विडिटी हुँदाखेरि चाहिँ हामीले पास्टमा पनि जहिले पनि के देखाएको छौँ भन्दाखेरि त्यो लिक्विडिटी जहिले पनि फेरि रिस्कियर एसेटलाई चेज गर्छ, फेरि पनि हामी त्यो स्टेजमा जाने स्टेजमा चाहिँ जानु हुँदैन भन्ने हो। र त्यसको लागि चाहिँ अब प्राइभेट सेक्टरका इस्युजहरू र पछिल्लो समयमा जुन किसिमको पोलिसी लेभलमा गभर्मेन्टले गरेका कुराहरूले चाहिँ प्राइभेट सेक्टर मात्र होइन, यहाँनिर ब्याङ्किङ सेक्टरको पनि कन्फिडेन्स घटेर गइरहेछ। त्यो सँगसँगै इन्भेस्टरको कन्फिडेन्स पनि घटिरहँदाखेरि यो सबैतिरबाट कन्फिडेन्स नहुँदाखेरि चाहिँ अलिकति समस्या चाहिँ ब्याङ्कसँग अघि नै यहाँले पनि भन्नुभयो मोनिटरी साइडमा त्यति राम्रो पिक्चरहरू हुँदाहुँदै फरेन करेन्सीको reserve, current account surplus, BO balance of payment surplus र तर त्यहाँनिर प्रब्लम चाहिँ कहाँनिर छ भन्दा एक्सपोर्ट बढ्न सकिरहेको छैन, इम्पोर्ट घटिरहेछ, त्यसले गर्दाखेरि धेरै कुराहरू पनि भइरहेको जस्तो पनि देखिन्छ। भोलि रियल सेन्समा चाहिँ त्यहाँ जानु पऱ्यो भने फेरि हामी पहिलेको स्थितिमा जान पनि सक्छौँ भन्ने हो। त्यसकारण चाहिँ अहिले भइरहेको यो लिक्विडिटीलाई, अहिले भइरहेको इन्भेस्टेबल फन्डलाई चाहिँ एउटा च्यानलाइज गरेर चाहिँ कतै न कतैबाट हामीले गर्नुपर्ने हुन्छ। सायद हामी फाइनेन्स मिनिस्टरसँग पनि हिजो पनि उसमा थियौँ र त्यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरा होला। आजको दिनमा एउटा कुरो के हो भने हामीसँग 54 मिलियन जति चाहिँ डिपोजिट एकाउन्ट छन्। त्यसको मतलब पपुलेसनको मेजोरिटी पपुलेसनलाई चाहिँ हामीले नेटमा ल्याइसकेका छौँ डिपोजिट गर्ने कुरामा। तर लेन्डिङ बरोवरहरू कति छन् भन्दाखेरि 1.85 बिलियन, 18,50,000 जति मात्रै बरोवर छन् भन्दाखेरि हामीले त्यो लेभलमा त्यो पुग्न सकिरहेको छैन ब्याङ्किङले मान्नुपर्ने कुरा। अब त्यसको लागि चाहिँ गर्नुपर्ने कुरा चाहिँ सायद अब अलिकति सबैतिर चाहिँ हामी डिजिटाइजेसन, डिजिटल पेमेन्टमा चाहिँ हामी अगाडि आइसकेका छौँ। नेक्स्ट लेभल चाहिँ डिजिटल लेन्डिङ होला, जहाँ चाहिँ गएर गभर्मेन्टले पनि गर्नुपर्ने कुरा चाहिँ त्यहाँ डिजिटल पब्लिक यो इन्फ्रास्ट्रक्चरहरू क्रिएट गरेर आजको दिनमा एनडिआईमा धेरै चाहिँ मान्छेहरू दर्ता भइसकेका छन्, तर त्यसलाई अहिलेसम्म पनि ब्याङ्किङमा लिङ्क गर्न सकेका छैन। आज मालपोत पनि डिजिटल भइसकेका छ, ट्याक्स अफिस पनि भइसकेको छ, सँगसँगै यतापट्टि अरूहरू पनि सबै भइसकेका छन्, तर हामी त्यसमा चाहिँ एक्सेस पाइरहेको छैनौँ भन्दाखेरि त्यसलाई जोड दिने हो भने पक्कै पनि हाम्रो ब्याङ्किङ सेक्टरले चाहिँ जुन त्यो अहिले जुन खालको बरोइङमा बरोवर कस्टमर्सहरूलाई चाहिँ बढाउने हो भने र आजको दिनमा 5 लाखभन्दा बढी चाहिँ एसएमई, माइक्रो एसएमई कस्टमरहरू चाहिँ अहिले पनि अनरजिस्टर्ड छन्। तिनीहरूले अब कोअपरेटिभमा पनि समस्या भइरहेको, तिनीहरूले कसरी एक्सेस लिने, त्यो ठाउँमा अपर्च्युनिटिजहरू हामी देख्छौँ।